तपाईँको हामीले वैदेशिक रोजगारमा गइरहेको युवालाई रोक्न सकेनौँ भन्नु खोज्नुभयो या उत्पादनमा जोड्न सकेनौँ भन्नु?
दुइटै हो सर।
यस्तो छ सर, वाइसिएलले हिजो तपाईँको वाइसिएलको इतिहास दोहोऱ्याइरहनुपर्छ जस्तो लाग्दैन। हिजो जनमिलिसिया हुँदै यहाँसम्म आउँदाखेरि चाहे जनयुद्धको कुरा होस् चाहे परिवर्तनको कुरा होस्, वाइसिएलले खेलेको भूमिका कोही लुका छैन। जनयुद्ध पछाडि शान्ति वार्तामा आइसके पछाडि पनि गाउँघरका चोर फटालाई ठेगानाका कुरा र अन्यायमा परेका पीडामा परेका मान्छेलाई न्याय दिलाउने कुरामा पनि कोही पनि तपाईँको लुक्या जस्तो लाग्दैन। मुख्य कुरा के हो भन्नुहुन्छ भने यो अहिलेको व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो। यो व्यवस्थामा हामीले जति प्रयास गर्नुपर्छ, जति सङ्घर्ष गर्नु, हामी निरन्तर सङ्घर्षमा छौँ, निरन्तर प्रयासमा छौँ। हाम्रो सरकारले जुन किसिमको सुधारात्मक कार्यक्रम गर्नुपर्थ्यो त्यो ल्याएकै छ। त तपाईँले आफै मलाई भनिदिनुहोस्, वाइसिएलले कुन खाका प्रस्तुत गरेका छन्? पहिलोचोटि वाइसिएलको युवाको उमेर हदबन्दी लाउने कुरामा पहल गर्ने कुरा 40 वर्षको, 16देखि 40 वर्षको युवा हो भन्ने कुरा कसले गरे? वाइसिएलले नै हो नि त। वाइसिएलले नै हो जसले चाहिँ युवाहरूलाई मञ्चमा ल्याउनुपर्छ, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा वाइसिएलले गरे होइन। आज सशक्तिकरणको कुरामा पनि सबैभन्दा अगाडि वाइसिएल नै छ। आज तपाईँको जनताको मात्रै कुरा होइन कि राष्ट्रियताको कुरामा पनि जहिले पनि लड्ने पक्षमा जहिले वाइसिएल नै अगाडि छ। भन्दाखेरि यो रोक्ने जुन कुरा छ यो वाइसिएलले मात्रै गरेर मात्र हुने चिज पनि होइन र वाइसिएलले गरे नगरे पनि छैन। यो तमाम व्यवस्थाले कस्तो बनाइदिएको छ भन्नुहुन्छ भने देशमा ए युवा त बस्न लायक छैनस् नै भन्ने बनाएको छ। आज एउटा नेता बनेको छ, त्यो नेताले यतातिर एमसिसीको विरोध गर्दैछ, उता फर्म भर्दैछ फारमको। आज एउटा कुनै अमुक पार्टीको नेताले युवालाई रोजगार दिनुपर्छ भनेर लागिरहेछ, पार्टीकै नेता युवालाई देशमा रोजगार दिनुपर्छ भनेर लागिरहेछ, उसले कन्सल्टेन्सी चलाइरहेछ, उसले म्यान पावर चलाइरहेछ। अस्ति दिनको 50 लाख रुपियाँ, दैनिक 50 लाख रुपियाँ कसले खान्छ भन्दाखेरि त देखेकै छ नि। भन्दाखेरि यो राज्य सत्ताका अङ्गहरू, खास गरी दलाल केही पार्टीका नेताहरू नै यो युवाहरूलाई बस्ने वातावरणमा राखिरहेको छैन। त त्यसको विरोधमा सदैव वाइसिएल नै लागिरहेछ।